यो जुन चाहिँ सौन्दर्य जोडी है प्रतियोगिता तपाईँहरूले यो आयोजन गरिरहेछ, यसको चाहिँ अब कसरी हेर्नु मिल्छ, यसलाई कसरी चाहिँ तपाईँहरूले सोच बनाउनु भयो र कति कन्टेस्टेन्टहरूले चाहिँ पार्टिसिपेट गरिरहेछ यो जान्नु?
नमस्ते। हाम्रो यो मेनली यो सौन्दर्य जोडी प्रतियोगिता जुन भइरहेको छ त्यो चाहिँ हाम्रो जोडीमा हो। त्यसले गर्दाखेरि हाम्रो जम्मा 72 जना जस्तो चाहिँ आइसक्नु भएको छ। अनि हामीले विशेष गरिकन यो चाहिँ एज अ फेसन सो नै हो, तर वेस्टर्न नभएर हामीले यसमा चाहिँ कल्चरल आफ्नो जातीय वेशभूषा, आफ्नो पोसाकलाई लिएर चाहिँ हामीले मेन यो गर्न लागेको कारण चाहिँ यही हो।
यो कहाँ कहाँबाट चाहिँ पार्टिसिपेट गरेको छ?
हाम्रो जस्तै कालिम्पोङबाट छ, सिक्किम, दार्जिलिङ, पोख्रेबुङ, मिरिक, खरसाङ सबैबाट नै छ, सिक्किमबाट पनि छ।
सिक्किमबाट पनि छ, एकजना आउनुहुँदैछ।
अच्छा, क्याटेगोरीको हिसाबमा चाहिँ अब कसरी छुट्याउनु पर्छ क्याटेगोरी?
क्याटेगोरी वाइज चाहिँ हाम्रो चार क्याटेगोरी छ। किड्सहरू भइहाल्यो, मिस र मिसेस, मिस क्याटेगोरी, अनि मिसेस क्याटेगोरी र 50+।
जस्तो अब विनर हुनेहरूको लागि तपाईँहरूले अब उसलाई चाहिँ कसरी प्राइजहरूको देखेको?
अहिले हामीले प्राइजमा चाहिँ क्यासको चाहिँ हामीले कुरा गरेको छैनौँ, त्यो चाहिँ अलिकति अब सरप्राइजै छ है।
हजुर,
अलिकति हाम्रो जस्तो गिफ्ट ह्याम्परहरू थुप्रै छ, ड्रम भयो, सर्टिफिकेटहरू भयो, प्लस म्युजिक भिडियो छ विनर्सहरू सबैलाई।
जस्तो अब प्रतियोगिताहरूले यो भाग लिइरहेछ नि है, विशेष अब यहाँनिर सबभन्दा एउटा माइनर एजमा चाहिँ अब कति एजकोले चाहिँ अब पार्टिसिपेट गर्छ?
60 कति माइनर 70, माइनरमा माइनर 7 इयर अनि 57मा छ।
सेभेन। एल्डरमा चाहिँ? अच्छा, यो अब जस्तो अब यहाँ दार्जिलिङ वरिपरिको नै अलिक बेसी त देखियो है, तर टाढोबाट चाहिँ अब कतिको पार्टिसिपेट गर्नुभयो?
उहाँहरू पनि धेरै नै छ, इच्छा गर्नुभएर आउनुभएको छ। पोख्रेबुङबाट छ, सिक्किमबाट पनि आउनुभएको छ, मिरिकबाट पनि आउनुभएको छ, खरसाङ, कालिम्पोङबाट पनि हजुर आउनुभएको छ।
अब यो जुन चाहिँ तपाईँहरूले प्रतियोगिता राख्नुभयो नि, यसले म्यासेज के जान्छ त, के अब यसलाई चाहिँ कसरी हेर्नु मिल्छ भन्ने?
म्यासेज चाहिँ कस्तो हुन्छ, हामी नारी सशक्तिकरण, हामी 5जना टोली यो जुन हामीले एउटा हाम्रो चिनारी नै हाम्रो गर्व भनेर जुन हामीले प्रतियोगिता गरेको छौँ, विशेष हाम्रो सन्देश चाहिँ के छ भने इन फ्युचरमा अहिले जति पनि हाम्रो न्यू जेनेरेसनहरू छ, हाम्रो भाइ बहिनी केटाकेटीहरू आफ्नो कल्चरलाई प्रायः जसोले भुलेको जस्तो हामीलाई लाग्छ। सो त्यही कारणले गर्दा चाहिँ हामीले गर्नुको कारण चाहिँ मेन उद्देश्य नै हाम्रो जातीय जुन जति पनि सांस्कृतिक हाम्रो वेशभूषा मात्र नभएर हाम्रो हरेक क्षेत्रमा हाम्रो आफ्नै कल्चर छ, त्यसलाई चाहिँ हामीले आउँदो दिनहरूमा चाहिँ यसलाई चाहिँ बढेर जाओस्, यो चाहिँ लीन भएर नजाओस् भन्ने हाम्रो मेन उद्देश्य चाहिँ यही छ।
तपाईँहरूले संस्कृतिलाई नै, परम्परा रीतिरिवाजलाई नै एउटा वर्चस्व गर्नुको लागि जुन पहल गर्नुभयो नि, जस्तो अब अहिले यहाँनिर धेरै अब यहाँनिर टिनेजरहरू पनि देखियो, कतिको अब उहाँहरू यसमा कतिको अवगत छ छैन, कतिको कन्सियस छ?
उहाँहरूलाई चाहिँ कस्तो छ भने उहाँहरूलाई इन्ट्रेस्ट भएर नै उहाँहरू हाम्रो सोमा आउनुभएको छ। अनि जतिजना इन्ट्रेस्ट हुनुहुन्छ आजको जेनेरेसनमा जति पनि युथ भाइ बहिनीहरू छ उहाँलाई नै विशेष गरी हामीले फोकस पनि गरेको छौँ। उहाँहरूको इन्ट्रेस्ट पनि भएको छ, इन्ट्रेस्ट भएको कारणले सायद उहाँहरू हाम्रो सोमा आउनुभएको होला, किनकि हाम्रो कल्चरल सो भनेर उहाँहरूलाई थाहा छ। सो थाहा भएर पनि उहाँहरूको एउटा इन्ट्रेस्टले नै उहाँहरू आउनुभएको जस्तो लाग्छ। साथसाथै उहाँहरूलाई हामी welcome गर्न चाहन्छौँ, किनभने यही न्यू जेनेरेसनलाई नै हामीले बताउन चाहन्छौँ कि हाम्रो के चाहिँ हो, हाम्रो मेन कल्चर के हो, हाम्रो जातीय पोसाक के हो, हाम्रो भाषा शुद्ध छ, भाषा त अब प्रायः लिनै भएर गइसकेको छ, बोल्न सक्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ मेनली चाहिँ हाम्रो न्यू जेनेरेसनमा चाहिँ हामी आफ्नो सांस्कृतिक आफ्नो कल्चरलाई चाहिँ गुमाएर नजाओस् र झन् अगाडि हामीले चाहिँ जति सक्दो हामीले चाहिँ हाम्रो टिम नारी सशक्तिकरणको टिमको चाहिँ मेन उद्देश्य नै यही हो। आफ्नो
तपाईँहरूले जुन चाहिँ संस्कृतिकै कुरा गरिराख्नु भएको नि, अब संस्कृतिलाई वर्चस्व गर्नुको लागि धेरै सङ्घ संस्थाहरू पनि अघि आइरहेको छ है, धेरै अब यहाँनिर क्षेत्रीय सङ्घ संस्था भयो, अब तपाईँहरूले अब यो जुन पहल गरिरहेको छ, तथापि पनि अलिकति यहाँको अहिलेको यो जेनेरेसनहरू भनेको पश्चिमी संस्कृतितिर झल्किँदै गइरहेको छ। हाम्रो पूर्वेली संस्कृतिहरू दिनदिनै अब लुप्त हुँदै गइरहेछ, विलय हुँदै गइरहेछ है। अब अलिकति पश्चिमी संस्कृतितिर झल्किरहेको यो जेनेरेसनहरूलाई फर्काएर ल्याउनु अब कतिको यसलाई चुनौतीको रूपमा कसरी?
त्यो त चुनौती नै छ, किनभने अब अहिले सबै ठाउँमा सबै नै वेस्टर्नमा नै ढल्किसकेको छ।
ज्यू।
तर पनि हाम्रो मेन यही प्रयास नै हो कि हाम्रो आउँदो भाइ बहिनीहरूलाई, जेनेरेसनलाई चाहिँ हामीले वेस्टर्नपट्टि नभएर कल्चरपट्टि, आफ्नो संस्कृति के हो, आफ्नो परम्परा के हो, त्यसलाई नै हामीले चिनाउने हामीले चाहिँ मेन कोसिस गरिरहेको छौँ।
यो संस्कृति परम्परा रीतिरिवाजलाई वर्चस्व गर्नुको लागि अभिभावकहरूको, गार्जेन्सहरूको कतिको एउटा जिम्मेवारी दायित्व भन्छ, के लाग्छ?
त्यो त अब हरेक गार्जेनको त जिम्मेवारी त बन्छै बन्छ, किनभने समाज र आफ्नो कल्चरलाई बढाउनु घरबाट एउटा सिक्ने कुरा हो। त्यसमा त गार्जेनहरूको चाहिँ एकदम आवश्यक नै छ। उहाँहरूले आफ्नो आउँदो पिँढीलाई, आफ्नो छोराछोरीहरूलाई कुन संस्कृति र आफ्नो कल्चरको विषयमा भन्नु चाहिँ जरुरी नै छ। तर अहिले चाहिँ अब प्यारेन्ट्सहरू पनि होइन अब धेरै अगाडि नै बढिसकेको छ। कतिले अब भन्नु पनि सक्नुहुन्छ, कतिले त्यसको विषयमा भन्नु पनि सक्नुहुन्न, तर जरुरी चाहिँ छ, किनभने आफ्नो परिवारबाट नै समाज र गाउँलाई चाहिँ बढाउने, देशलाई बढाउने घरै हो। त्यसले गर्दा चाहिँ हरेक गार्जेनहरूको चाहिँ एकदमै यो चाहिँ ठुलो हात छ आफ्नो छोराछोरीलाई नै अघि बढाउनु लागि, विशेष गरिकन आफ्नो भाषा, आफ्नो कल्चर, आफ्नो संस्कृतिलाई बचाउनुको लागि चाहिँ घरबाट हो मेनली चाहिँ भन्न चाहन्छु।
अब यो सौन्दर्य जोडी तपाईँहरूले जुन प्रतियोगिता राख्नुभयो, एउटा संस्कृतिलाई नै वर्चस्व गर्नुको लागि भनिराख्नु भएको छ। अब यो बाहेक चाहिँ अन्य अरू कार्यक्रमहरू केही सोच्नु भएको छ तपाईँहरूले? अब यो एउटा प्रतियोगितालाई मात्र नलिएर अरू अन्य अरू पनि केही सोच्नु भएको छ?
हजुर, हामीले चाहिँ मेनली चाहिँ अहिले चाहिँ हामी फर्स्ट हो, किनभने हामी पाँचजना नै जति पनि हामी नारी सशक्तिकरण मेनली हामी नारी नै भएको कारण प्लस साथै हामी पाँचजना नै फेसनबाट नै भएको कारणले चाहिँ हामीले यो मेनली चाहिँ अब यो प्रतियोगिता चाहिँ फेसनद्वारा नै सुरु गरेका छौँ। तर इन फ्युचरमा चाहिँ हामीले फेसन बाहेक धेरै जो चाहिँ अहिलेसम्म नभएको पनि हुनसक्छ, कसैले पनि नगरेको कार्यहरू चाहिँ अब हामीले चाहिँ सोचेका छौँ इन फ्युचरमा। म अहिले चाहिँ त्यो भन्न त्यसरी मिल्दैन पनि है, त्यो सोच्न चाहिँ हामीले सोचेको छौँ। तर हाम्रो सुरुवात चाहिँ हामीले यो कल्चरल सोबाट फेसनद्वारा चाहिँ किन गरेको भने चाहिँ हामी रिलेटेड टु फेसनै भएर चाहिँ, त्यही भएर चाहिँ हामीले हाम्रो पहिलो कदम चाहिँ हामीले फेसनबाट गरेको हो। इन फ्युचर चाहिँ हामीले सोचेको छौँ।
हजुर, नाम के भन्नुहुन्छ?
हजुर, लिली छेत्री।
के हुनुहुन्छ तपाईँ?
हजुर, आज म मोडल पनि हो, प्लस आज म बिजनेस
केही भन्नु छ तपाईँलाई? यो तपाईँको आफ्नो परिचय आफ्नो दिनुहोस् न तपाईँको हजुर परिचय दिनुहोस्। हुन्छ,
मेरो नाम चाहिँ रन्जिता प्रधान हो। म पनि मोडल क्षेत्रबाट निस्केको अनि बिजनेस। नमस्कार सबैजनालाई, मेरो नाम प्रियङ्का ठटाल, म मोडलिङ क्षेत्रबाट हो। नमस्कार सबैजनालाई, म सेभेन एउटा मोडल हो एउटा बिजनेस।
thank you.
सबै तपाईँहरूलाई प्र्याक्टिस गराउनुहुन्छ।
आएर यहाँबाट कन्टेस्टेन्ट नम्बर पिक गर्नुहोस् न नानीहरूले।
Means that means फेरि दुईजना जोडी हो, जोडीमा जोडीले चाहिँ एकजनालाई खालि टिप्नु मिल्छ। न न न न कन्चुन नानु, तिमीले यहाँको लागि this one maybe
यहाँबाट
तिमीले आफ्नो पार्टनरलाई दिनु पर्यो अब।
तिमी दुईजना जोडी हो, त्यो म नि त। ओके, ल तिम्रो यो भयो।
यता नम्बर
ओके, यता यसो भयो। सो नम्बर यता माथि त्यहाँ माथि यता देखाउने।
क्यामेरालाई देखाइदेऊ। 24।
24। तिम्रो पार्टनरको उहाँ हो, उहाँलाई दिनुहोस् ल।
उहाँलाई देऊ एउटा।
ओके ओके,
तपाईँको पार्टनर
हजुर, जुनै टिप्दा होइन, दुईवटा लानु तपाईँले।
एउटा लानु पऱ्यो होइन, दुईवटा तपाईँले दुईवटा
होइन होइन, यता देखाइदिनुहोस्।
देखाइदिनुहोस्। नम्बर कति छ?
हजुर,
31। 31।
31 हजुर।
त्यो नम्बर देखाइदिनुहोस्।
तपाईँहरू आउँदै जानु।
त्यो तिम्रो पार्टनर छ?
मम्मी
मम्मी ल कुन चाहिँ लिन्छ यो?
एउटा चुज गर। Which one?
यो ओके
यो
लैजाऊ लैजाऊ, लाइन अप गरिहाल्नु न, छिटो छिटो
चुज गर एउटा।
नानी यता देखाइदेऊ,
तपाईँहरू एक एकजना आएर लाइन अप गरेर लाँदै जानुहोस् न। अगर किड्सको सक्यो भने मिस्टर मिसहरू पनि आएर गर्दै गर्नुहोस्। आएर चाहिँ गर्दै गर्नुहोस् न, तपाईँहरू पिकअप गर्दै गर्नुहोस्।
जना भइहाल्छ।
तपाईँहरू जुनै क्याटेगोरीको हो भने पनि आएर नम्बर चाहिँ लानुहोस् न। यहाँबाट पहिला
जोडीबाट एकजना आउनुहोस्
एकजना चाहिँ आउनु पऱ्यो, दुईजना चाहिँ आएर लानु मिलेन।
यता देखाइदिउँ भाइ
भाइ, एकचोटि
यता देखाउँदै जानु पऱ्यो।
नम्बर।
टिप्नुहोस् न, टिप्नुहोस्, टिप्नुहोस्, टिपेर चाहिँ यहाँ देखाइदिनुहोस् न ल। हामी तपाईँहरूलाई
तपाईँहरूको जोडीको त्यहीँ भइहाल्छ नि। यहाँबाट तपाईँको एउटा मात्रै हो, तपाईँ जोडी
दिनुहुन्छ।
होइन, तपाईँ दुइटै लानुपर्छ, जोडी हो नि त तपाईँको। तपाईँको जोडीहरूको नम्बरहरू सबै त्यहीँ हुन्छ। हजुर, दुइटै जुनै पनि दुइटालाई लानु पऱ्यो तपाईँको, किन जोडी हो नि त, तपाईँहरू जोडीमा छ नि त।
जुनै पनि त्यति लानु पऱ्यो।
हजुर, तपाईँको जोडीको नम्बर पनि त्यहीँ छ नि त सँगै।
21 15
43 40 22 8
5
5
1 2
17. Okay.
केही छ हेरेर आउँदा दिनु त 1 2 पनि
15.
सिङ्गल डिजिट छैन, 2 3हरू खै अलिअलि डबल डबल गर्दै छु त 7
त्यो त 9 यहाँ रहेछ।
5 2 गरेर राखिदिनु न, अलिक खुसी हुन्छ नि।
चुज के
39 यता देखाउनुहोस् न।
बहिनी यता 65 है।
नम्बर 4 is here.
हजुर, दुइटा लानु पऱ्यो।
7 यो मिक्स भइरहेको थियो।
टिप्नुहोस्।
15।
किनभने हामीले तपाईँहरूलाई अब सबैजनाको हामीलाई नाम भन्नु याद हुँदैन, त्यही भएर हामीले कन्टेस्टेन्ट नम्बर्स दिएको कारण चाहिँ सो that हामीले 1 भन्दाखेरि टक्क 1 रेडी होस् न है। त्यही भएर चाहिँ तपाईँहरूले कन्टेस्टेन्ट नम्बर।
ताली प्रज्वलित गरिदिनुहोस्, बजाइदिनुहोस्। Welcome also. यताबाट गर्दै गर, दुईपट्टिबाट गरौँ, दुईपट्टिबाट गरिदिउँ। यता साइडबाट पनि आउनुहोस्, भइहाल्छ। ढिलो भइसक्यो अलिकति है, किनभने है
यहाँको यतै आउनु नि ल, उताको उता जाओस् कि यताको यता जाओस् न ल।
टाइम पनि गइसक्यो।
फेरि खिच्दा मिलेन नि त है। हुन्छ हुन्छ, खिच्दा मिलेन नि त। खिच्दा मिलेन नि त, खिच्दा मिलेन त, खिच्दा मिल्दैन नि त फेरि यताको उता।
फ्लावर पाएन ल।
यहाँ छ नि त अहिले कि यहाँ छ नि त अहिले कि।
Contestant number.
तिम्रो पार्टनर को हो? ल एउटा ओके न, सेम नम्बर हो नि त। तिमीहरू हराउनु हुन्न है, लास्ट सोसम्म नहराउनु तिमीहरूको सो फाइनलसम्म यही नम्बरबाट तिमीहरूलाई चाहिँ चिनिन्छ ल।
यो नहराउनु ल, पर्सि स्याटरडेसम्म चाहिन्छ। चिनिन्छ।
अनि अर्को को हो त्यो?
19।
19 कि 16?
19।
19, okay okay, clear clear हो, क्लियर है। ओके ल।
केशिका the, Keshika.
अन्त उता खै रेशमा चाहिँ आउनु भएको छैन, पाउनु
This is Ranjita Thapa, everybody. Please give her a round of applause. Mrs. Ranjita. Third हुनुहुन्छ Mrs. Sevanti Gurung. अनि फोर्थ हुनुहुन्छ Mrs. Priyanka Tatal. तपाईँहरूको बोर्डमा अझै एकजना मेम्बर हुनुहुन्छ, she is Mrs. Reshma Thakuri, उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ। उहाँहरू पनि सबैजना एकदम thank you.
सबैलाई न्यानो अभिवादन। साथसाथै हाम्रो चिनारी नै हाम्रो गर्व हो। नारी सशक्ति टिमद्वारा तपाईँहरूलाई आजको दिनदेखि हामीले जुन 3 दिने ग्रुमिङ सेसन गराउँदैछौँ त्यसमा तपाईँहरू सबैलाई हामी हार्दिक welcome गर्न चाहन्छौँ। साथसाथै तपाईँहरूले हामीलाई सहयोग पुर्याएर माया दिएर यस हाम्रो चिनारी नै हाम्रो गर्व प्रतियोगितामा तपाईँहरू भाग लिएर हामीलाई सहयोग र माया दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई नै स्वागत गर्न चाहन्छौँ।
पनि बनाइदिएको छौँ है हामीले कन्टेस्टेन्टको। सो तपाईँहरूको यहाँ आफ्नो आफ्नो फेस छ आइडीमा है, तपाईँहरू त्यहाँबाट उठाएर लानु सक्नुहुनेछ है। लाइन बसेर आएर आफ्नो आफ्नो फेस हेर्दै आइडी लानुहोस्।
लु अनुहार हेरेर है। यता घुमिदिनुहोस् न, ल यता उल्टा भन्यो हुन्छ।
I
अलिकति यता देखाइदिनुहोस् न,
यता फर्किदिनुहोस् हजुर,
त्यो नम्बर देखाइदिनुहोस् न, नम्बर।
नम्बर देखाइदिनुहोस्।